पहिरोले ट्रक र कार पुर्दा दुईजनाको मृत्यु, राजमार्ग अवरुद्ध। बुटवलबाट पाल्पा सडक खण्डअन्तर्गत पाल्पाको हेडबक्स भन्ने ठाउँ पहिरोले पुरिँदा दुईजनाको मृत्यु भएको छ। पहिरोले एउटा ट्रक र कार पुरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पहिरोले लु १ च ७९९४ नम्बरको कार र ना ३ ख ६१९१ नम्बरको ट्रक पुरेको हो। पाल्पाबाट बुटवलतर्फ गइरहेको कार र ट्रक पहिरोमा पुरिएका हुन्। सडकमा पहिरो खसेपछि बाटोमा सवारीको लाम लागेको छ। पहिरो ठूलो भएकाले उद्धार गर्न नसकिएको प्रहरीको भनाइ छ। पहिरोमा पुरिएर पाल्पाको तिनाउ गाउँपालिका ५ बस्ने ट्रक चालक माधव राणाको मृत्यु भएको प्रहरीले जनाएको छ। दशैंमा घर जान हिँडेका यात्रु चढेको ट्रक र कार च्यापिएका हुन्। तिनौ गाउँपालिका दोभानको हेडबक्स भन्ने स्थानमा पहिरो खसेको हो। सडक अवरुद्ध बनेपछि पाल्पा, गुल्मी, स्याङ्जा, पोखरा, बागलुङ, पर्वत लगायतका सवारी साधन बुटवल जान सकेको छैन। भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।